नेपाली समाजमा जीवन उपयोगी भन्ने शब्द धेरै सुनिन्छ, तर यसको अर्थ सबैले एउटै तरिकाले बुझ्दैनन्। कोही भन्छन् जीवन उपयोगी भनेको पढाइ हो, कोही भन्छन् सिप हो, कोही फेरि भन्छन् पैसा नै जीवन उपयोगी हो। तर वास्तविक कुरा के हो भने जीवन उपयोगी भनेको जीवनलाई सार्थक बनाउन सक्ने सबै कुरा हो। गुण, सिप, अनुभव, धैर्य, अनुशासन, स्वास्थ्य र शिक्षा। गाउँमा हुर्किएका बालबालिकाले जीवन उपयोगी भनेको खेतीपातीमा सिप देख्छन्। सहरतिर पढ्नेहरूले रोजगारी र जागिरलाई जीवन उपयोगी भन्छन्। विदेशिएका युवाले डलर कमाइलाई सम्झन्छन्। तर जीवनलाई टिकाइराख्ने असली आधार भनेको परिवारसँगको सन्तुलन, समाजसँगको सम्बन्ध र आफैसँगको आत्मविश्वास हो। यस कथामा हामी एउटा साधारण नेपाली परिवारको यात्रा देख्नेछौँ। यो यात्रामा विदेशको मोह छ, घरभित्रको सङ्घर्ष छ, समाजको दबाव छ र अन्ततः जीवन उपयोगी पाठ भेटिने क्षण पनि छ। यो कथा हो रामबहादुर गुरुङको। रामबहादुर ललितपुरको पहाडी गाउँमा जन्मिएका थिए। परिवार सामान्य किसान थियो। सानो जग्गा, केही गाई बस्तु अनि वर्षभरि खान लायक धान मकै मात्र। रामबहादुरका बुवा भारतीय सेनामा जागिरी थिए। पेन्सन आउने भएकाले परिवारले सामान्य गुजारा गर्थ्यो। तर बुवाको मृत्यु भए लगत्तै घरको जिम्मा रामबहादुरकै काँधमा आयो। त्यति बेला उनी मात्र 18 वर्षका थिए। पढाइ गाउँकै विद्यालयमा कक्षा 8 सम्म मात्रै भएको थियो। अभाव र जिम्मेवारीले पढाइ रोकियो, तर उनी मेहनती थिए। गाउँमा कसैको घर बनाउनु पर्दा होस् वा खेतीबारीमा काम गर्नु पर्दा रामबहादुरलाई नै बोलाउँथे। 20 वर्षको उमेरमा उनले सिर्जनासँग विवाह गरे। समय बित्दै गयो। दुई छोरा र एक छोरी भए। अब घर खर्च, खेतीपाती, छोराछोरीको पढाइ सबै जिम्मा रामबहादुरकै काँधमा थियो। उनी प्राय बिहान सबेरै उठ्थे, खेतमा काम गर्थे, दिनभर पसिना बगाउँथे, तर पनि घर चलाउन मुस्किलै पर्थ्यो। देशमा 2052 सालदेखि माओवादी जनयुद्ध पनि चलिरहेको थियो। गाउँ गाउँबाट मानिसहरू सहरतिर पलायन हुँदै थिए। एकातिर देशमा आन्तरिक द्वन्द्व, राजा वीरेन्द्रको वंशनाश, राजा ज्ञानेन्द्रको शाही शासन चलिरहेको थियो भने अर्कोतर्फ बिस्तारै युवाहरू रोजगारीमा लम्किरहेका थिए। Qatar, Malaysia, Dubai, Saudi, Kuwait जहाँ गए पनि युवाहरू पैसा कमाउन सक्थे, तर देशमा आम्दानीको उपाय केही थिएन। त्यही भएर रामबहादुरले पनि यही देखे। उनको मनमा विदेश जाने चाहना पलायो, तर सजिलो थिएन। सबैभन्दा ठुलो समस्या पैसा। एजेन्टले भने 80,000 रुपियाँ चाहिन्छ। त्यो रकम परिवारका लागि निकै ठुलो थियो। रामबहादुरले सहकारीसँग ऋण लिए, नातेदारसँग हात फैलाए। घरमा श्रीमतीले रोक्न खोजिन्, कान्छो छोरो काखीमा बोकेर रोइन्। श्रीमतीले उनलाई सम्झाएकी थिइन्, खेतीपाती गरे पनि हुन्छ, विदेश जानै पर्छ र। तर रामबहादुर आफ्नो योजनामा अडिग रहे। उनले मनमा नै सोचे, गाउँमा बेरोजगार बसेर जीवन काट्न सकिन्न, विदेश गएर मात्र जीवन सुधार्न सकिन्छ। 2060 सालमा 26 वर्षीय रामबहादुरले कतारमा रोजगारीका लागि भिसा पाए। साथीहरूसँगै पहिलो पटक काठमाडौँ पुगे। पासपोर्ट, भिसा, मेडिकल सबै काम एजेन्टले मिलाइसकेको थियो। विमान चढ्ने बेला गाउँको ढाका टोपी र दौरा सुरुवालमा सजिए। आमा र श्रीमती आँसु झार्दै बिदा गर्न आए। कतारको राजधानी दोहा पुगेपछि उनले पहिलो पटक फरक संसार देखे। अग्ला अग्ला भवन, फराकिला सडक, तातो मरुभूमि। कतारमा उनलाई निर्माण कम्पनीले काममा लगायो। दिनको 12 देखि 14 घन्टा घाममा काम गर्नु पर्थ्यो। सिमेन्ट र बालुवा बोकेर टावर बनाउनु पर्थ्यो। महिनाको तलब 800 रियाल, करिब 17,000 नेपाली रुपियाँ हुन्थ्यो। सुरुमा शरीरले नखप्ने, भाषा नबुझ्ने, खाना नपच्ने सबै समस्या एकै पटक हुन्थ्यो। तर परिवार सम्झँदा आँसु झरे पनि उनले आफैलाई सम्झाए, यो सब भविष्यका लागि हो। अर्कोतर्फ घरमा भने मासिक पैसा पुग्न थाल्यो। यसले खुसियाली छायो। विदेशबाट आएको पैसाले छोराछोरी बोर्डिङ स्कुलमा भर्ना भए। पुरानो कच्ची घर मर्मत भयो। समाजमा सिर्जनाले गर्वका साथ भन्थिन्, मेरो श्रीमान विदेशमा हुनुहुन्छ। तर त्यही बेला रामबहादुरको मनमा प्रश्न उठ्थ्यो, के विदेशबाट केवल पैसा पठाउनु नै जीवन उपयोगी हो? के परिवार छोराछोरीसँगै बाँच्न पाइन्न? कतार पुगेको पहिलो वर्षमै रामबहादुरले बुझ्न थाले, विदेशको सुन जस्तो जीवन केवल सपना मात्र हुँदो रहेछ। गाउँमा सुनेको हल्ला र वास्तविकता आकाश पाताल फरक हुने रहेछ। दिनको 12-14 घन्टा घाममा काम गर्नुपर्ने, 45 डिग्रीको तातोमा पसिना बगाउँदै सिमेन्ट बालुवा बोकेर टावर बनाउनु पर्ने, धुलो, गर्मी र भारी सामानले शरीर थाकेर हड्डी भाँचे जस्तो हुन्थ्यो। भाषा नबुझ्दा अपमान सहनु पर्थ्यो, मालिकसँग कुरा गर्न नसक्दा गाली खानु पर्थ्यो। साथीहरूले पनि भन्थे, विदेशमा पैसा कमाइन्छ तर इज्जत हराउँछ।
राति सुत्नु अघि श्रीमती र छोराछोरी सम्झिँदा आँसु झर्थ्यो। फोन गर्दा कान्छो छोरो सधैँ भन्ने गर्थ्यो, बाबा कहिले आउनुहुन्छ? त्यो सुन्दा उसको मन पोल्थ्यो, तर उसले आफूलाई सम्झाउँथ्यो, सबै सहनुपर्छ, भविष्य उज्जवल बनाउनुपर्छ। 4 वर्षको कडा मेहनतपछि उसले करिब 8 लाख रुपियाँ जम्मा गर्यो। गाउँमा पठाएर पक्की घर बनायो। छोराछोरी राम्रो स्कुलमा पढ्न थाले। समाजमा उनको मान सम्मान बढ्यो। तर उनको मनमा अझै शङ्का पलायो, कि पैसा मात्रै सब थोक हो? के म आफ्ना छोराछोरीसँग बस्न पाउँदिनँ र? जम्माजम्मी 8 वर्ष कतारमा बिताएपछि रामबहादुरको शरीर कमजोर हुँदै गयो। कम्मर र ढाडको समस्या बढ्यो। डाक्टरले चेतावनी दिए, अब भारी काम गर्न सक्दैनौ। कम्पनीले करार नवीकरण गरेन। रामबहादुर बाध्य भएर नेपाल फर्किए। गाउँलेले सुरुवातमा उनलाई सम्मान गरे। विदेशबाट फर्किएको मान्छे, घरमा सबै खुसी देखिन्थे। तर खुसी धेरै लामोसम्म टिकेन। कुनै महिना ऋण तिर्नु पर्थ्यो, कुनै महिना छोराछोरीलाई पढाइ खर्च बिहोर्नु पर्थ्यो, कुनै महिनामा औषधि। विदेशमा कमाएको पैसा आधा घर बनाएर सकियो, बाँकी आधा उपचार र घर खर्चमा सकियो। शरीरले खेतबारीमा पनि पूर्ण काम गर्न दिँदैनथ्यो। छिमेकीहरूले चुपचाप भनिरहन्थे, विदेश गएर पैसा ल्याउने मान्छे पनि अब काम नलाग्ने भए। यी कुरा सुन्दा सुन्दा रामबहादुर भित्रभित्रै टुट्थे, तर फेरि आफूलाई सम्झाउँथे, अघिल्लो गल्ती सोचेर बस्नु जीवन उपयोगी होइन, अब बाटो नयाँ खोज्नुपर्छ। यति बेला श्रीमती सिर्जनाले ढाडस दिइन्। उनले भनिन्, विदेशमा गएका धेरैजना अझै दुःखैमा छन्, तपाईँ त फर्कनुभयो, अब गाउँमै केही गर्नुपर्छ। सिर्जनाका यी शब्दहरूले रामबहादुरको मन फेरि उज्यालो भयो। उनले सम्झे, उनले बुझे, जीवन फेरि उठाउन सकिन्छ। नेपाल फर्किएको 2 वर्षपछि रामबहादुरले नयाँ बाटो खोजे। गाउँकै सहकारी मार्फत उनले 3 महिनाको कुखुरा पालन तालिम लिए। सुरुमा 500 वटा स्थानीय कुखुरा किने। आँगनको कुनामा एउटा खोर बनाए। श्रीमती सिर्जनाले दाना तयार गर्न मद्दत गरिन्, तर सुरुवात सजिलो भएन। धेरै कुखुरा मरे, नाफा होइन घाटा भयो। छिमेकीले भने, यो कामले केही हुँदैन, पैसा डुब्छ। तर रामबहादुर हार मान्ने मान्छे थिएनन्। तालिममा सिकेका कुरा व्यवहारमा प्रयोग गर्न थाले। अर्को पटक फेरि सहकारीबाट सहुलियतमा ऋण लिए। यसपटक उनको नगरपालिकाले पनि केही कृषि अनुदान दियो। 1500 वटा कुखुरा थपे, अन्डा उत्पादन बढ्यो। गाउँकै पसल र विद्यालयमा बेच्न थाले। नजिकैको बजारमा पनि पठाउन सुरु गरे। एक वर्षमै उनी स्थिर आम्दानी गर्न थाले। मासिक 40-50 हजारसम्म हुन थाल्यो। अब घर खर्च सजिलै चल्न थाल्यो। छोराछोरीको पढाइ सुनिश्चित भयो। रामबहादुरको अनुहारमा फेरि चमक फर्कियो। रामबहादुरले बुझे, विदेशमा कमाएको पैसा स्थायी होइन। सिप सिकेर गाउँमै काम गर्नु टिकाउ हो। स्वास्थ्य जोगिन्छ, परिवारसँग समय पाइन्छ अनि आत्मसम्मान पनि रहन्छ। कुखुरा पालन विस्तार गरेपछि गाउँमा रामबहादुरको छवि फेरियो। सुरुमा जसले उनलाई मजाक गरेका थिए, पछि उनीहरूकै मुखबाट प्रश्न आउन थाले, दाइ तपाईँ कसरी सफल हुनुभयो, हामीलाई पनि सिकाउनुहोस् न। अब दैनिक 700-800 अन्डा उत्पादन हुन थाल्यो। गाउँकै किराना पसलमा उनी आफै पुग्थे, विद्यालयको क्यान्टिनमा आपूर्ति गर्थे, नजिकैको बजारमा पनि पठाउन थाले। तर बाटो सजिलो थिएन। कहिले दाना महँगो, कहिले रोग लागेर धेरै कुखुरा मरे, कहिले बजारमा प्रतिस्पर्धा बढ्यो। तर रामबहादुर पछि हटेनन्। तालिममा सिकेको ज्ञान र सहकारीको सहयोगले चुनौती पार गर्न सके। कुखुरा पालनसँगै उनले तरकारी खेती सुरु गरे। प्लास्टिक टनेलमा टमाटर, काँक्रो, गोलभेडा लगाए। यो कामले अतिरिक्त आम्दानी मात्र होइन, गाउँका अन्य किसानलाई पनि हौसला दियो। अब गाउँलेले उनलाई भन्न थाले, विदेशबाट फर्किएको मान्छे होइन, बरु गाउँको उद्यमी। कुखुरा पालन र तरकारी खेती सफल भएपछि परिवारमा स्थिरता आयो। घरमा अब पैसाको अभाव थिएन। ठुलो छोरा उच्च शिक्षा पढ्न काठमाडौँ गयो। सानो छोरा प्राविधिक शिक्षा पढ्न थाल्यो। छोरीलाई पनि नर्सिङ विषयमा पढाउन थाले। रामबहादुरले फेरि एकपटक सम्झे। रामबहादुरले सधैँ युवाहरूलाई सम्झाउने गर्थे, विदेश जानु सजिलो होइन, जीवन उपयोगी भनेको शिक्षा, सिप र स्वास्थ्य हो, पैसा मात्रै होइन। श्रीमती सिर्जना अब केवल गृहिणी रहेनन्। महिला समूह मार्फत उनले अन्य महिलालाई पनि सिप सिकाउन सुरु गरिन्। घरको कामसँगै उद्यममा उनको भूमिका अति महत्त्वपूर्ण भयो। विदेशमा हुँदा परिवार टुटेको जस्तो थियो। बाबु टाढा, आमा मात्र जिम्मेवार। अब त्यो अवस्था बदलियो। निर्णय सबै मिलेर गरिन्थ्यो, काम पनि सबैले बाँडेर गर्थे। घरमा खुसी फर्कियो। रामबहादुरको जीवन उपयोगी यात्रा केवल परिवारमै सीमित रहेन। उनले समाजलाई पनि फाइदा हुने काम सुरु गरे। उनी सहकारीमा सक्रिय भए, कृषि पशुपालन समिति गठन गरे। गाउँका युवाहरूलाई भने, विदेश मात्रै बाटो होइन, गाउँमै पनि काम गर्न सकिन्छ। सहकारी मार्फत युवालाई सस्तो ऋण उपलब्ध गराए। यसले धेरैलाई उद्यम सुरु गर्न सहयोग गर्यो।
रामबहादुरले गाउँको विद्यालयमा सस्तो दरमा अन्डा आपूर्ति गर्न थाले। विद्यालयले पोषणयुक्त खाना खान सक्ने अवसर मिल्यो। कहिलेकाहीँ उनी विद्यालयमा जान्थे, बालबालिकालाई आफ्नो अनुभव सुनाउँथे। म विदेश गएँ, धेरै दुःख पाएँ, तर जीवन उपयोगी कुरा भनेको गाउँमै सिप विकास गर्नु हो। नगरपालिकाले उनलाई उद्यमशील किसान पुरस्कार दियो। यो सम्मानले रामबहादुरलाई मात्र होइन, गाउँकै अन्य किसानलाई पनि आत्मविश्वास बढायो। अब उनी केवल आफ्ना लागि मात्र होइन, गाउँकै लागि प्रेरणा बने। रामबहादुरको यो कथा केवल उनको परिवारको कथा होइन, यो हजारौँ नेपाली परिवारको साझा कथा हो। विदेश जाने मोह, पैसा कमाउने सपना, तर स्वास्थ्य गुमाउने पीडा, परिवारसँगको दूरी, त्यसपछि फर्केर गाउँमै सिप र धैर्यको आधारमा नयाँ बाटो खोज्ने यही यात्रा हजारौँ नेपालीको वास्तविकता हो। रामबहादुर भन्छन्, जीवन उपयोगी भनेको पैसाले मात्र मापन गर्न सकिँदैन। सिप, स्वास्थ्य, परिवार अनि समाजको सम्बन्ध नै साँचो सम्पत्ति हो। आज उनी गाउँमै रमाइरहेका छन्। बिहानै उठ्छन्, खेतमा काम गर्छन्, सहकारीको बैठकमा आफ्ना अनुभव बाँड्छन्, छोराछोरीलाई पढाइमा सहयोग गर्छन्, गाउँका युवाहरूलाई उद्यम गर्न प्रोत्साहन दिन्छन्। गाउँलेले अब उनलाई फरक नजरले हेर्छन्। उनी विदेशबाट फर्किएको मान्छे होइनन्, उनी उद्यमी हुन्। यो कथा हामी सबैका लागि एउटा पाठ हो। जीवनमा पैसाभन्दा ठुलो मूल्य स्वास्थ्य, सिप, परिवार र समाजसँगको सम्बन्धमा छ। यो कथा हामी सबैका लागि एउटा पाठ हो। जीवनमा सबैभन्दा ठुलो मूल्य स्वास्थ्य, सिप, परिवार र समाजको सम्बन्धमा छ।